आज हाम्रो चाहिँ डे आउट हो भनौँ न, म र पुच्चुको, होइन। बाबालाई चाहिँ हामीले घरमै छोडिदिने, किनभने बाबाको चाहिँ मेरो नाइट ड्युटी चल्दैछ, एज you all know. र त्यही भएर अन्त म चाहिँ उसलाई चाहिँ अब ऊ चाहिँ सुत्नु पाउँदैन भनेर चाहिँ अन्त दिनभरि सुतिरहेको, म नानी लगेर जान्छु। So hello guys, welcome back to our channel. It's Day with Kush, Kabita and Kaira. र आजको भ्लग चाहिँ के स्पेसल छ भने चाहिँ आज चाहिँ दिनभरि म मात्रै भ्लग गर्छु, किनभने यो चाहिँ मेरै फोनबाट गरेको होइन। र यसको आजको बारेमा चाहिँ के छ भन्दा चाहिँ आज म र पुच्चु चाहिँ एकजना अब दिदीको पनि नानी भएको छ, हाम्रै मणिपालको स्टाफ हो, सिस्टर हुनुहुन्छ। सो दिदीकोमा चाहिँ हामी सबैजना जाँदैछ, सो त्यहीँनिर भेट हुन्छ हो। अन्त बिचरा दिदी पनि मेरोमा आइदिनु भएको थियो होइन, तर अफसोस दिदीको नानी हुँदा चाहिँ म चाहिँ हुनु पाइनँ, किन भन्दा म चाहिँ मेटर्निटी लिभमा थिएँ र दिदीको बेबी भएको पनि मलाई थाहै भएन होइन। दिदीको जब बेबी भयो भनेर याद पाएँ त्यतिखेर चाहिँ अब जाउँ जाउँ भन्दा भन्दै यस्तो टाइम भइहाल्यो होइन गाइस। र त्यही भएर आज चाहिँ हामी सिस्टरै सिस्टरको भेट हुन्छ होइन। सो तपाईँहरूलाई देखाउँछु म सबैजना दिदीहरू होइन। सो तपाईँहरूलाई त्यहीँ भेट्नेछौँ होइन। हुन त मलाई भ्लग गरौँ कि नगरौँ भइरहेको छ, तर आज हाम्रो चाहिँ डे आउट हो भनौँ न, म र पुच्चुको होइन। बाबालाई चाहिँ हामीले घरमै छोडिदिने, किनभने बाबाको चाहिँ मेरो नाइट ड्युटी चल्दैछ, एज you all know. र त्यही भएर अन्त म चाहिँ उसलाई चाहिँ अब ऊ चाहिँ सुत्नु पाउँदैन भनेर चाहिँ अन्त दिनभरि सुतिरहेको, म नानी लगेर जान्छु। बेलुका त अब त्यही हो होइन, पुच्चु सुत्दैन। सो त्यही भएर बी रेडी भनेर अझै मेरो दुइटा अझै नाइट सिफ्ट छ। ल गएको ल हामी।
ल, बाई बाई, बी सेफ दुईजना।
ल।
ल।
ल, लट्स अफ लभ। खै साङदोमा दिदीलाई पनि के भन न अन्त म।
तपाईँलाई पनि धेरै धेरै माया छ, म आउनु पाएन किनकि मेरो सिचुएसन त्यस्तै छ हो। होप तपाईँले बुझ्नुहुन्छ होला as a parent, newly parent. So कुनै दिन म आउँछु भेट्न, तर मेरो दिदीलाई।
ल, bye bye.
अहिलेको लागि bye bye.
A few moments later.
Hello guys, म चाहिँ दिदीहरू देखाउनु बिर्सेँ होइन, म डाइरेक्ट आएँ किनभने नानी बोकिरहेको थिएँ होइन। सो हामी चाहिँ रानीपुलमा आएर आलु चिउरा खानु थालेको। सो आलु चिउरा खाँदैछु म। यहाँ बेबी रबिना बडीकोमा हो, उसको सुजाता बडीकोमा।
नहीं, नहीं, हो जाएगा, बच्चा इतना बदमाश नहीं है।
पकाइदिन्छ हौ।
यो भयो। यो खायो मुठो छ। कहिले भयो है?
यहाँ हेरेको तन्केर भाग्यो।
एउटा चाख्छु नि म, एउटा दिनु न। चाख्नु चाख्नु नगर, 10-10 रुपियाँको खा यहाँ
सो गाइस, म चाहिँ आलु चिउरा दोकानबाट निस्केँ होइन। अब चाहिँ हामी तल बेबीको लागि के के किनिदिन्छ, त्यहाँदेखि चाहिँ हामी साङदीको घर जान्छ। हुन त म साङदीको घर फर्स्ट टाइम गएको हो, मलाई पनि याद छैन कहाँ हो भनेर, तर अब अहिले सोध्दै जानुपर्छ फोन गरेर हो। सो मेरो नानी चाहिँ अब त्यही हो गाइस, दिदीहरू भेटेपछि चाहिँ अरूले बोकिदिइहाल्छ ढुक्कै। यहाँनिर बिचरा दुईजना। उहाँ अगाडितिर सोधौँ न। घाम चाहिँ डरलाग्दो गाइस, आमामामा, आज चाहिँ 10 वटा घाम लागेछ। हुन त यो दसैँको घाम हो होला होइन, यति डरलाग्दो गरम। अब अहिले तपाईँलाई एकछिनमा भेट्छु ल गाइस। सो हेलो गाइस, म चाहिँ साङ दिदीको घरमा आइपुगेँ होइन। ठिक्कै रानीपुलकै बजारमै बस्नु हुँदो रहेछ। फर्स्ट टाइम आएको भनौँ न होइन, धन्न भित्र चाहिँ शीतल रहेछ हो। त हामी चाहिँ यसो जुस पानी सानी खाएर गफसफ पनि भइसक्यो। हाम्रो बेबी हुँदाखेरि कस्तो एक्सपिरियन्स थियो भनेर डल्लै दिदीको पनि सुनेँ, मेरो पनि पुरा झझल्को याद आयो होइन। सो त्यही हो, दुईजना दिदीहरूलाई चाहिँ हामीले स्पेसली यता यता चाहिँ भनिदिएको होइन। यता दिदीले चाहिँ दुईजना नानी भन्नुहुन्छ होइन, दुइटै चाहियो अरे। मैले भनिदिएको फर्स्ट बेबी गर्नुहोस्, त्यहाँदेखि चाहिँ एउटामै काबु हुन्छ भनेर। बिमारी मान्छे चाहिँ यहाँ हुनुहुन्छ होइन। आज अब डे विथ कुशमा कुश त छैन, मैले मात्रै भ्लग गरेको हो। सो के भन्दिनँ, के भन्नु, अब सुत्केरी मान्छे त फिट एन्ड फाइन होइन, पहिलाको भन्दा पनि राम्रै, झन् उज्यालो, अन्त जस्तोको त्यस्तै देख्दैछु म त होइन। बेबी खै भनेको, बेबी त सुतिरहेको रहेछ। अहिले एकछिन देखाउँछु तपाईँलाई बेबी पनि होइन। सो कस्तो लाग्यो तपाईँलाई हामीलाई भेटेर? मणिपालै याद आयो? त्यति भनिदिन्छु, हामी सबैजना मणिपालको सिस्टर हो हामी सबैजना होइन, तर डिपार्टमेन्ट चाहिँ सबै अर्को अर्को छ हो। यता फिमेल सर्जरी, यता मेल सर्जरी, अब म पढेँ ओबिजिएसटी, अब यता चाहिँ अब बादमा के पोस्टिङ हुन्छ होइन, त्यही हो। अब हाम्रो चाहिँ लाइफ अपडेट चाहिँ यही छ गाइस होइन। नानीको आमा भयो भने सबै कुरा चेन्ज हुन्छ अहिले।
अभियसली।
अहिले त अब म बोल्नुमा एक्सपर्ट भइसकेँ भने त।
हामी लिटल नर्भस।
आया, त्यस्तै छ। तपाईँहरूलाई एकछिनमा बेबी आएर पनि भेटाउँछु होइन, दिदीको बेबी देखाउनु पाउँछ होला नि। बेसी नलुकाउने। दिदी पनि blessed with a baby boy होइन, म पनि छोराकै आमा हो। सो हामी दुईजना अब एउटा एउटै छ भनौँ न, सबै एक्सपिरियन्सहरू पनि सेम भयो है। दिदीको पनि सिजरै भएको बेबी होइन, मणिपालमै सिजर भएको। हेर्नु नि गाइस, दुईजनाको हल्ला त्यस्तो छ। अन्त उसले चाहिँ आउनु पाइनँ अरे होइन, त्यहाँदेखि उसले चाहिँ अब के भन्छ, बादमा भेट्छु ल दिदीलाई, सरी ल भन्दै थियो, ऊ सुतिरहेको छ अब।
Okay, see you later. Bye.
मेरो भ्लगमा न्यू फेस हो होइन, दुईजना फेस त देखिरहनु भएको हो, यता दिदी चाहिँ फर्स्ट टाइम आउनु भएको होइन। सो साङदीको फ्यामिलीले पनि प्लिज हेरिदिनुहोस् अन्त सपोर्ट गरिदिनुहोस् है, त्यति भन्दै लाइक गरिदिनुहोस्।
प्लिज लाइक गरिदिनुहोस्।
अन्त अहिले चाहिँ भेटौँ है गाइस। सो गाइस यहाँनिर चाहिँ साङ दिदीको पप्पी रहेछ कि, पप्पीकोमा चाहिँ यो के रहेछ भनेको चाहिँ डाइपर लगाइदिरहेको यो रहेछ नि त तरिका चाहिँ है। अब म पनि मेरो घरको रोकोलाई चाहिँ, रोकोले पुरा बेसी मुत्नु थालेछ, म डाइपर लगाइदिनँ है, डाइपर पुऱ्याइदिनु पऱ्यो सिङतामा। घर पनि मैला नहुने गाइस हो, कुकुरलाई पनि अब सन्चो हुने होइन, घरको मान्छेलाई पनि सन्चो हुने, किनभने बेसी मुत्छ नि त कुकुरहरू होइन यताउता। सो रोकोलाई पनि अब सायद यही आइडिया अप्लाई गर्नुपर्छ। सो गाइस अब अहिले चाहिँ त्यस्तै छ, हामी चाहिँ अब अलिकति स्न्याक्सहरू खानु आँटेको होइन।
नानी लिएर आइज ल।
अब यहाँ बसिरहेको छु, काइरब चाहिँ तपाईँहरूले यहाँ देखिसक्नुहुन्छ, सुतिसक्यो मेरो नानी। मिनी रातभरि नसुतेर होला कि गाइस, अन्त यता छेउमा सुताएको नि मैले, तर म यहाँ छेउमा बसिरहेको छु हो, त्यही भएर लड्दैन। अहिले चाहिँ भेट्यौँ है गाइस। सो बेबी चाहिँ बल्ल बल्ल देख्नु पाएँ होइन, यति त लुकाएको थियो दिदीले बेबी चाहिँ होइन। मैले सोधेँ पनि गाइस, अब फेस रिभिल गर्ने अब के कसैको बिलिभ हुन्छ नि त होइन, कसैको देखाउँदैन सायद के होला भनेर, तर it's okay, के छैन, बेबीको फेस देखाउँदा हुन्छ भन्यो हो।
आमाले हेरेको मामालाई, मामाले हेरेको मामालाई।
त्यही भएर बेबीलाई नै भेट्न आएको हामी चाहिँ। फाइनली बेबी देख्यो हो, बेबी त छक्कै परेको छ, क्युट रहेछ, डल्लै डल्लै रहेछ, क्युट न क्युट रहेछ है।
साङको नानी जस्तो।
यता चाहिँ बेबीलाई भेट्न हामीले आएको होइन, यो बेबीले पनि भोलि पर्सि यो भ्लग हेरेर चाहिँ बेबीले पनि भन्छ होला।
Hello guys.
बेबीको नाम त के पो दिदी?
छोगेल।
छोगेल, छोगेल येसे तामाङ है।
यस।
सो बेबी चाहिँ
उयो मलाई उयो भएन, एक्सेप्टै भएन, एक्सेप्टै गर्नु सकेन।
डाइजेस्ट गर्नु सकेन, डाइजेस्टै गर्नु सकेन।
साङले कत्रो कत्रो नानी बोकेको, ढुङ्गा चाहिँ बोक्यो भने त्यो।
यो चाहिँ सुजाताको नानी हो।
सबै मेरै नानी हो, तिमीहरूले मेरै नानी भन्।
दिदी चाहिँ पुरा बेबी लभर हो नि त कि, सबैको नानीलाई कम्ती माया गर्दैन नि
कविताले हेरेन है तपाईँ।
होइन। ए कता हेर्दैछ बेबी?
दिदी अरे, दिदी भन्नु अरे हौ, मामा आन्टी नभन्नु अरे हौ। नानीको आमा भएर चाहिँ उसलाई दिदी भन्नु अरे, आन्टी नभन्नु अरे।
तिमीहरू आन्टी भएको।
है गाइस, म त यङै छु, मलाई दिदी भन्नु भने रे।
त्यही त यङ भयो, अझै एउटा जन्माउनु पर्छ है गाइस भन् त।
अन्त त्यही हो होइन, यस्तै छ दुःख सुख।
काइरब 1 इयर पुगेपछि काइरबको बहिनी।
सन्तोक के नानी रहेछ साङको पनि तर है। है
काइरबको बहिनी अबि होस् भयो, अब काइरबै जिन्दगी मेरो एउटै नानी हो, एउटामै बस्नुपर्छ अहिलेको जमानामा चाहिँ हो, म चाहिँ सक्दिनँ। ए आजकलको यङ मदरहरू आची डल्लो पढेको त डिम्पल पनि रहेछ हौ है।
यहाँ ऐ सानो डिम्पल रहेछ तेरो नानीको है।
डिम्पल दुईटा।
कति क्युट रहेछ, कति क्युट।
दिएन हौ तँ र म दिएको एउटै हो।
लुना साङ ल। Thank you.
See hello.
स्पेसली कुसको भयो, स्पेसली उसले
Thank you Kabita aunty for this lovely gift भनिदिनुहोस् न।
यसको नानी जस्तो त ट्याक्कै देखिनँ मैले तर।
हुनु त कस्तो है, अर्कै लाग्यो मलाई त सानदिदी होइन,
तर मलाई त सानो जस्तै लाग्यो, तर तिमीलाई नि आमा जस्तै लागेन।
होइन आमा खालकै छैन है, कसको नानी भयो जस्तो लागेन। अब आमा त केही बोल्दैन रहेछ, साइलेन्ट छ, बेसी बोल्दैन पनि रहेछ दिदी त है। त्यति हो, हाम्रो मेटर्निटी चाहिँ 6 महिना मात्रै पाउँछ, त्यसको बाद फेरि ड्युटी जोइन हो है दिदी।
मेरो त
अभियसली
आफ्टर ड्युटी जोइन, अब मेरो जस्तै हो सबैको लाइफ होइन, हाम्रो लाइफ यस्तै हो।
होइन, म तँलाई देख्दा नानी बोकेको।
ला होइन, कुशलाई हामीले पुरा मिस गर्यो।
We missed you.
A okay हुन्छ, कुशलाई मिस गर्यो होइन, त्यही अब अहिले चाहिँ भेटौँ है तपाईँलाई ल।
Later.
So guys
भ्लग गऱ्यो।
मेरो चाहिँ भ्लग चाहिँ टुटे फुटे भयो, हुन त म त्यस्तो भ्लग गर्नु आउँदैन हो। गाइस हालत चाहिँ यही छ, लुम्से रोड चाहिँ यस्तो छ, कोही बेला गाडी पाउँदैन हो, पर्खिँदा पनि पाउँदैन ट्याक्सी चाहिँ यस्तो छ हो। अब परबाट हिँड्दै आएको कि गाइस, अब हत्तु भएर दुःखै पाउँछ गाइस, के गर्नु यस्तै छ, तर पनि के छैन है, ट्याक्सी पाउँदैन हौ है।
आज त Day with Kabita and Kairav.
Only day with Kabita and Kairav भयो हो, बल्ल आइपुग्यो गाइस यहाँ। अब
तिमी भ्लग गरेको यसरी नगर न, यसरी गर न, जहिले यो नाकबाट यस्तो डुलो देखिरहेको मात्र साँप छिर्ने।
थाक्छ नि त, राम्रै देख्छ नि गाइस, तलबाट गरौँ कि माथिबाट गरौँ, कविता त कवितै हो नि त हौ। अब चाहिँ हामी रुम पुग्यौँ को, रुम पुगेर चाहिँ भ्लग एन्ड गर्छु है गाइस। ल आइपुग्यो हामी हो। है काइरब थाकेँ है, आज दिनभरि आमाले डुलाएर बिचरै। आज चाहिँ नाइटमा सुत्छ कि बा, किनभने दिनमा पुरै डुलाएको छु कि, आज चाहिँ बा दुःख दिँदैन बाबालाई नि।
योभन्दा अगाडिको तपाईँले हाम्रो भ्लग हेर्नुभयो होला, पुचु र मेरो नाइट कस्तो बितेको थियो। सो आइरहँ आजको कस्तो बित्छ।
सो त्यही हो गाइस, आजको त्यो टुटे फुटे भ्लग भयो होइन। मैले लास्टमा चाहिँ आउँदाखेरि चाहिँ अब त्यो भ्लग गर्नु सकिनँ, किनभने मलाई पनि अप्ठ्यारो लाग्यो नि त होइन। अब कस्तो अप्ठ्यारो लाग्छ कोही बेला चाहिँ, गर्नै पाइनँ, टुटे फुटे भयो। तर पनि तपाईँहरूले हेरिदिनुहोस्, माया दिनुहोस्, अझै सब्सक्राइब सेयर। अन्त एउटा हाँसउठ्दो कुरा चाहिँ के देखाउँछु भन्दा चाहिँ कुशले चाहिँ फर्स्ट टाइम अनलाइन गरेको अरे। प्रायः चाहिँ मै आफै अनलाइन सामानहरू मगाउँछु नानीको होइन, सबै मै हेरेर मगाउँछु। जति पनि मैले सामानहरू मगाउनु थियो, लुगा चाहिँ उसले मगाउँछ, तर प्रायः नानीको सामानहरू, खेल्ने कुराहरू, त्यहाँदेखि घरमा चाहिनेहरू सबै मै मगाउँछु कि।
ए सबै त होइन होला हौ।
नानीको जुन चाहिँ त्यो मैले प्ले प्यानमा हालेको म्याट पनि मैले मगाएको, गाइस, साइजहरू मजाले हेरेर ओरेर राम्रो आएको छैन। योपालि फर्स्ट टाइम कुशले चाहिँ इनिसिएटिभ लिएर चाहिँ बिचरा रुमको लागि के सामान जोडौँ भनेर उसले म्याट मगाइछ है गाइस।
इनिसिएटिभ लिएको।
म्याट चाहिँ कस्तो आएछ?
अलादिनको उयो के अरे त्यो कार्पेट जस्तो छ।
म्याट चाहिँ कस्तो आएछ भने हेर न गाइस साइज। भयो अब नानीलाई।
अलादिनको कार्पेट।
यहाँ हेर न गाइस, म्याट चाहिँ यत्रो आएछ कि साइज के भनेर हाँसो त्यो। खासै यो ड्याम्मै ओछाउने खालको म्याट भनेको कि बेडमै यहाँ बाहिरनिर चाहिँ ओछाउँ भनेर आयो। यहाँ बाहिरको लागि मगाएको होइन, यताको लागि मगाएको कि खासै ड्याम्मै ओछाउनु। अफसोस म्याट चाहिँ यत्रो सानो आइदिएछ कि खेलाइची जस्तै हेर्नु, तर क्वालिटी चाहिँ अलिक मोटो रहेछ हौ। यो चाहिँ ठुलो साइजमा आएको भए चाहिँ राम्रो हुन्थ्यो।
तर अर्को कुरा चाहिँ दामी छ नि।
मैले चाहिँ अन्त रिटर्नमा हालिदियो भनेको नि हो। कस्तो हाँस उठ्दो छ है, मेरो बुढाले के के हरकत गर्छ।
अर्को कुरा चाहिँ दामी छ नि।
दिमाग साइजहरू यसो हेर्नुपर्छ नि।
आँखा चिम गरेर आउन।
के?
आँखा चिम गरेर आउन।
आँखा चाहिँ आउनु के छ?
औ औ औ, सिधै हो, सिधै हो।
सिधा आयो, सिधा आयो, सिधा आयो।
त्यहाँ हेर त अब।
उता हेर्नु कहाँ के के छ? ए आ क्या क्युट। यो चाहिँ किन यहाँ टालेको?
त्यहीँ टालेको।
यहाँ टाल्नुपर्छ नि।
अँ, त्यहाँ बेड साइडमा उसले उकाउँछ।
यो टाउकोपट्टि टाल्नुपर्छ नि।
त्यही त, उसले उकाउँछ नि त।
क्या मजाको है गाइस। अँ, यो स्टिकर चाहिँ राम्रो आएछ है। इची खै अँ, ए अँ, मजाको रहेछ यी। नौ दामी हौ, कति क्युट है। म यो चाहिँ मन पऱ्यो धन्न। एउटा चाहिँ नराम्रो आएछ, एउटा चाहिँ अलिक भए पनि राम्रो आएछ हो। सो त्यही त गाइस आजको भ्लग होइन। तपाईँले एकजना फ्यान पनि, फ्यान भन्दा पनि हाम्रो भिडियो हेर्नुहुँदो रहेछ एकजना आन्टी। सो उहाँ पनि भेटेको थिएँ होइन। खुसी लाग्छ मान्छेहरूले अब हामीलाई रानीपुलतिर पनि चिन्यो होइन। कहीँ जाँदाखेरि पनि काइरबलाई चिन्छ, मलाई चिन्छ, धेरै खुसी लाग्छ। त्यसरी तपाईँहरू बोल्न आइदिन्छ होइन। त्यति हो गाइस। म रियलमा चाहिँ अब जब फेस टु फेस भेट्दाखेरि चाहिँ म त्यस्तो बोल्नु आउँदैन, किनभने के बोलौँ बोलौँ हुन्छ, अन्त अप्ठ्यारो लाग्छ होइन। तर मनमा चाहिँ खुसी लाग्छ कि मलाई चिन्नुभयो, हामीलाई सपोर्ट गर्नुहुन्छ होइन, रियलमा देखेँ बहिनीलाई भन्दै भन्नुभयो होइन। सो खुसी लाग्छ। सो त्यस्तै थियो आजको भ्लग। के कसो भयो माया दिनुहोस् होइन। जस्ट तपाईँहरूलाई अपडेट मात्रै थियो। र अब फेरि म कति 5:30हरू त भयो, चियासिया खाएर खानासाना खाएर फेरि नाइट ड्युटीमा जानुपर्छ म ड्युटी होइन। र कुशको त्यही एज युजुअल उसले नानी हेर्नुपर्छ हो। I hope होइन नानी चाहिँ आज चाहिँ उसलाई दुःख नदियोस् होइन, राम्ररी सुतोस् भन्छु। र आजको डे त यसै बितिहाल्यो। हुनु चाहिँ पुरा गरम थियो, तर पनि साङदीको घरमा गएर मजा आयो। साङदी तपाईँलाई अब यही भिडियोको थ्रुबाट तपाईँले हेर्नुभयो भने चाहिँ म तपाईँलाई thank you भन्न चाहन्छु। दो मैले पर्सनली पनि भनेँ, यो भिडियोमा तपाईँलाई भन्छु, बेबीलाई भेटेर तपाईँलाई भेटेर खुसी लाग्यो होइन। दो हामी सानो हुँदाखेरि म नानी जन्मिँदा त हेर्नु भेट्नु पाएन, तर पनि केही छैन, अहिले मैले भेट्नु गएँ, खुसी लाग्यो। अन्त त्यहाँदेखि मजा आयो। तपाईँ पनि अब आफ्नो मदरहुड फेज इन्जोय गर्नुहोस् है। अन्त अहिले टेक रेस्ट होइन, तपाईँ पनि आफ्नो बडीलाई मजाले अब रिकभर हुनुको लागि टाइम दिनुहोस् होइन। अन्त मजाले इन्जोय गरिराख्नुहोस् नानीसँग टाइम होइन, किनभने बादमा गएर अब हाम्रो लाइफ यही हो, सिस्टरहरूको लाइफ। आफ्टर 6 मन्थ हामी पनि ड्युटी जानुपर्छ, तपाईँ पनि ड्युटी जानुपर्छ हो। सो त्यही भएर अहिले इन्जोय गरिराख्नुहोस् म्याटर्निटी लिभ। र त्यही भन्दै साथसाथै यो भ्लग म एन्ड गर्न गइरहेको छु। र यो भ्लग लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् र सुन 50K बनाइदिनुहोस् र हाम्रो K3 परिवारलाई माया दिँदै गर्नुहोस्। र यही भन्दै यो भ्लग एन्ड गर्न चाहन्छु। सकला बिन्दु सन्चै हुनुहुन्छ? भएन है, भन। सन्चै